आजको यात्रा चाहिँ हामी गाउँबाट पन्चमी बजार जाने तर्खरमा छौँ। तल बाटो पन्चमी बजार त माथि पऱ्यो, माथितिर गाउँ। ल पन्चमी बजारमा भेटौँ होला, खतरा खतराको सामान किन्न पन्चमी बजारमा। पन्चमी बजार यस्तो छ, दिप्रुङ चुइचुमाको पन्चमी बजार।
पञ्चमी बजार घुम्न है, पञ्चमी बजार।
आज त्यति बजार छैन रहेछ, मान्छे कमै मात्र छन्। पहिला त यो डाँडाभरि हुन्थ्यो मान्छे, अहिले छैन। केराहरू सुर्ती
सुर्ती मिठाको कसरी हो?
खै नकिन्ने हो कि भाले पनि छ, भाले पनि।
भाले पनि सुर्ती अमिलो
खै सिन्की साँच्चै सिन्की भन्नु नि त, सिन्की कहाँ हो त?
के कहाँ पाउँछ?
करेलाको जरा, यी करेलाको जरा
सिन्के यता छ कि क्या हो?
सिन्की होइन, मकैहरू
उँधो
तलतिर चाहिँ। हाम्रो बजार पन्चमी बजार गुन्द्रुक
राम्रो खालको टमाटर के पहिले त हाम्रो घरमा हुन्थ्यो त, किन छैन अहिले?
मासी हो,
रोप्नु पर्दैन यस्तो जग्गा लगेर। कसरी हो?
राम्रो खालको हो।
कसरी यो हड्डी नै पस्यो भनेको छ हौ।
यो अनि कहाँ हड्डी बसेको त, एउटा टोक्नु त कस्तो अमिलो छ त।
हड्डी छ ए, हड्डी छ
हरियो सुकेपछि हरियो सरा भइहाल्छ त नि, कमल त कहाँ हुन्छ?
एउटा त यो चाख्नु त
आलो पो कमल हुन्छ नि,
होइन, हड्डी छ अनि
यो भन्दा अमिलो छ।
आलो हो नि त कमल हुने त।
हड्डी छ अनि हड्डी नभएको चाहियो भने नि
हरियो नहरि नसुकाएको हुन्छ।
नसुकाएको चाहिँ। अनि यो के भएको त यो चाहिँ?
यो
सुकाएको सुकेको कस्तो रहेछ अमिलो
सुकेको यो
त्यो पनि कस्तो छ भन्दा
मुख
दिनु नि त।
एक माना कसरी माना कसरी?
60 रुपियाँ माना हो।
एक माना दिनु त।
चुक जस्तो चुक लाउनु भएको छ क्या हो?
मानै छैन तपाईँहरूसँग? मानै छैन? ओ व्यापारी
कि चुक लाउनु भएको छ?
होइन, यो चुप्लाएको होइन, यस्तो हो चुक चाहिँ के होला न, चुक त किन्नुपर्छ। कसरी माना हाल न, ए सिन्की हाल चुक कहाँ छ नि? यो धोरा मेरो गाउँमा चुक गएछ भने अनि अमिलो गएछ भने भन्नु नि।
माना
निम्ठा माना हो गाह्रो माना
निम्ठामा जान्छ अरे,
कति हो त्यो माना हो?
माना जान्छ अरे उति दिदीको।
ए आमाको। यो कहाँको हो सिन्की चाहिँ? कहाँ कुन कुलागाउँको?
यो कुला गाउँको हो। हजुर।
ए ल कुलागाउँको सिन्की।
प्लास्टिक पो छैन।
आफैले बनाएको हजुर,
आफूले आफू
ल
आफै आफैले केमा हाल्नु त?
कहाँ किन्नु पाउँछ? किन्नु पाउँछ होला नि त नि। कहाँ ल किन्नु यो टन्नै हुन्थ्यो यहाँ बजार, मान्छे छैन त नि।
6 केजी, सिस्टरलाई 1 केजी, कलालाई 1 केजी, मलाई 4 केजी। कस्तो छ
यो पनि सिन्की छ। यसो हेरेको हजुर, यो के को भुजुरी?
यो कसरी गोटाको?
गोटाको यो 8 भनेको।
हजार?
हजुर,
8000। अब त
हो
जमाना फर्केको अब त होइन, हेर्नुहोस् जमाना त कहाँदेखि कहाँ फर्क्यो फर्क्यो नि।
फरक एक साल अगाडि डाउन भएको थियो, फेरि फर्क्यो।
हजुर होइन, अहिले यस्तो भयो नि त, मासुको दाम बढ्यो नि त।
दाम बढ त्यही त, पहिला
अब पहिला योभन्दा अगाडि 200 रुपियाँ केजी थियो भने अहिले 400 रुपियाँ केजी भयो, अनि फरक भयो नि त।
हजुर, केजी त हो 400।
10 धारी हजुर केजीको 800 छ नि, अस्ति 800 थियो त।
750, काठमाडौँमा 750, 750।
प्रायः गरी 750 छ होलसेल, अब अलिक राम्रो ठाउँतिर, चलेको ठाउँतिर यता।
हजुर, नभए त 800 छ त्यहाँ त।
हजुर त्यो पनि। हजुर हजुर, कहाँ थियो हाम्रो?
हामी त राता पानी हेर्नु तल नि हेर्नुहोस्, यहाँ मरेर ल्याइपुर्यायो पाठा, यो ठेटा भएको छ हेर्नुहोस्, बेरमा अटेको छैन, यस्तो गाह्रो हो र।
राता पानी भनेको त ए यहाँ त है, त्यही त नि, ठुल्ठुलो।
नबेच्ने भनेको पाठा बाध्यता भएर बेच्नु पऱ्यो क्या, न त म त नबेच्नु आफै राख्नु आँटेको थिएँ।
हजुर हजुर, ठुल्ठुलोहरू छ नि त नि।
हजुर, खसी पारेर राख्ने सुँगुर त छिटो बढ्छ।
बढ्यो,
हजुर बढ्छ। हजुर
खानेकुरा पनि चाहियो।
मैले 7 महिनाको सुँगुर काट्दाखेरि 21.5 धार्नी भएको थियो, आफ्नै घरको पाठा 21.5 धार्नी भयो।
हजुर है,
अनि त्यही अनुमानले आ यति मुला अन्न छँदैछ, खसी पारेर झ्याप्पै राखिदिउँ भने।
हजुर
अनि तर यहाँ तरिका छ त्यस्तै भयो, नल्याइ भएन,
हो घर बिहा।
ठिकै छ त।
बेच्नु बाध्यता पऱ्यो।
हजुर,
ए दिनमा कहाँनिर हो त अनि?
दिनमा बोल्पा, बोल्पा चाहिँ मसिन्द्रहरू चिन्नुहुन्छ?
बल्पा कहाँ चिन्छु, ऊ के अरे चिन्छु चिन्छु,
नमन मसिन्द्र, तेजबहादुर। उसको नमन मसिन्द्रको चाहिँ म दाइ हो।
दाइ हो तपाईँ?
हजुर
ए हजुर
दाइ हो। तर काठमाडौँबाट भर्खर आएको, अनि यसो हाम्रो पन्चमी बजार घुम्नु भनेर क्या धेरै।
हजुर, कहाँ बस्नुहुन्छ काठमाडौँ चाहिँ?
म कपन बस्छु धेरै।
हजुर, गोपाल चन्द्र पनि उतै हुनुहुँदो रहेछ।
उतै हुनुहुन्छ। त्यही कारण धेरै वर्ष भयो पन्चमी बजार नभरेको, अनि भर्न आयो कि भर्ने।
ओ हजुर हजुर,
अनि त्यसपछि रोक्सिम पनि आज लाग्छ अरे, रोक्सिम जाने भनेर कि, अनि त्यही रहने।
ए हजुर हजुर,
हजुरको नाम चाहिँ के हो?
हामी त लाने छैन, सोध्ने।
मेरो त पूर्णबहादुर। हजुर, ए हजुर हजुर,
ए म त ओम प्रकाश है। हजुर हजुर, पूर्णबहादुर राख्नु हो?
मेरो राता पानी नै हो क्या तल हेर्नुहोस्। हजुर हजुर,
ए आउनुभएको है। ल हजुर, खुसी लाग्यो, यसो घुम्नु मात्रै आएको हामी चाहिँ, सोध्यो भनेर नरिसाउनु होला।
हस् हजुर, हस् हस् हजुर।
बनाउने ठाउँ त्यो फेमस मेडिकल यतै कता हो?
मेडिकल कहाँ छ?
मेडिकल कहाँ पो हजुर?
यो
यतै
किराना पसल जस्तो देखिन्छ।
हजुर। काँचो कपडाहरू किन्ने ठाउँ यहाँ, कपडा घुमेको हजुर। होइन हस् हजुर। पन्चमी केरा
केरा नखाउँ हौ, खाने।
कति पर्छ केरा? पहेँलो केरा कति पर्छ हजुर?
केरा कसरी हो?
100को? कसरी? 10 रुपियाँको छ।
डल्ले खोर्सानी हजुर मानाको।
मानाको? उ त्यो केरा चाहिँ मिठो होला है त्यो।
ऊ त्यो पाकेको
उ त्यो चाहिँ कुन केरा हो त्यो?
ठुला भएन? केरा दिनु न त, अरू केरा दिनु न त।
यो चाहिँ कुन केरा हो?
हजुर होइन,
मुङ्ग्री? दुस्रे। दाना
यहाँ अब भनेको यहाँ 10 रुपियाँ चाहियो तपाईँलाई पुर्याउनु।
120 भयो होइन? यसको 120 भयो होइन?
यहाँ 10 रुपियाँ चाहियो तपाईँलाई पुर्याउनलाई।
40 50 10। सानोवाला दिनु न त, सानोवाला
सानोवाला दिनु नि त एक कोसो।
कि ठुलै दिने र? ठुलै दिने भयो भने दिनु के रे?
ठुलो नदिनु। सानोवाला दिनु अरे क्या एक कोसो।
कति रुपियाँ पर्छ यो चाहिँ?
यो 15 हो।
हजुर 15 रुपियाँ गोटा?
1 2 3 4 ठिक मिठो छ।
धेरै पाएको छ कि हो?
1 2 3 4 5 6 7वटा ठिक्क सकेको छैन।
हेर्नलाई नि त चारवटा।
7वटा।
धेर हुन्छ नि त। म खाने एक्लै हो खाने।
एक्लै हो,
यो एउटै हो?
एउटै एउटै हो।
यसको नाम एउटै हो?
यो अलि धेर अलि पहिले झारेको छवटा छ त्यो।
झोलामा बोक्दा प्यात्तै हुन्छ होला त्यो त।
केही पनि हुँदैन, सरक्क केही पनि हुँदैन।
यहीँ खाइहाल्नुपर्छ के, बोकेर त हुँदैन।
बोकेर अनि बाटो खाँदै हिँड्नु भनेको।
मिठो छ त्यो सकिएको।
यो दुईवटा मात्रै लाने त, चाख्नु चाख्नु मात्रै लाने। ल पैसा अब खुजुरा यस्तो छ
लु त्यस्तो पैसा छैन मसँग साथी।
अघि त्यहाँ दिन्थ्यो नि त।
माथि झोलामा
यो 50 रुपियाँको बिउ लगिदिनु न यो खोर्सानी।
पर्छ नि।
50को यो दिनु न, 50को खोर्सानी।
50 के लानु त नि, एक मान लानु न 100 150।
एक माला नलाने, आधी माला दिनु न। 50को दिनु न, 50को। यो उम्रिन्छ, बिउ पनि उम्रिन्छ।
अम्रिन्छ के अम्रिन्छ यस्तो राम्रो, यस्तो राम्रो खोर्सानी।
50को दिनु न,
50 कति आउँछ त?
आउँछ।
अनि 150ले आधा मान त
खुद्रे भएन पैसा अनि
50को दिनु न, 50को। आधी माला दिनु त 75को।
आधी माना हुन्छ?
त्यति दिनु।
ल कसरी भयो यो कतिको हो?
75।
आधी माना 75को।
यो बिउको लागि लगिदिनु भनेर।
तपाईँसँग छ त खुजुरा?
के हो,
अब यहाँ 25 रुपियाँ फिर्ता यहाँ दिनु पर्यो तपाईँले।
मेरो 30 रुपियाँ दिनु
5 रुपियाँ त्यहाँ दिनु,
25 रुपियाँ म दिन्छु नि त यता।
5 रुपियाँ त्यहाँ दिनु न।
25 रुपियाँ फिर्ता दिनुहोस् मलाई,
25 5 रुपियाँ पैसा छैन, कहाँ ल्याएर दिनु?
मसँग 5 रुपियाँ छ है यता।
30 रुपियाँ दिनु यता, 5 रुपियाँ यहाँ दिनु तपाईँले।
मलाई 30 रुपियाँ रहेछ भने त दिउँला, पैसै छैन। होइन केही बिक्री भएको छैन त अनि।
अनि मान्छे नि छैन फेरि बजारमा होइन?
अनि हेर्नु न पैसै यति नै हो।
उता दिनु।
ए भयो, यी 5 रुपियाँ फिर्ता लिनुहोस्, ठिक्क 25 रुपियाँ फिर्ता। तपाईँहरू कहाँदेखि आउनुभएको?
यता तल मान्दाताबाट आएको।
ए मान्दाताबाट?
लु छिट्टो बिक्री गरिहाल्नुहोस्।
ए आमा पनि उताबाट आउनुभएको मान्दाताबाटै?
उहाँ त होइन, यहाँ माथिबाट आएको।
ए साथी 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 हो क्या तपाईँहरू?
हजुर हजुर।
ए ल हुन्छ ल। यो त पञ्चमीको थुक्पा हो, खतरा देखिँदैन त हौ। एउटा दिनु एउटा खोर्सानी कम हो यो होइन, जर्किन उमै हुन्छ, ए बोतलै हुन्छ। खोर्सानी भएन हौ।
हरियो पाउँदैन।
हस् यो पोर्क हो नि त, सुँगुरको पोर्क मोमो।
तातो रहेछ होइन, ठिकै छ।
हामी चाहिँ मोमोको टेस्ट गर्दैछौँ। पाइसक्यो मोमो।
अचारमा नुन छैन। टेस्ट गर्नु त।
पञ्चमी जस्तो ठाउँमा दिप्रुङ चुइचुमाको पञ्चमी भनेको अब एक नम्बर ठाउँ हो। तर अब तराई बस्ने काठमाडौँ बस्नेलाई त अलिकति सोच यस्तो हुँदैन यो ठाउँ। तर यो ठाउँको लागि चाहिँ राजा ठाउँ हो यो। एकदम मोमो चाउमिन थुक्पा पाउने ठाउँ, अरू ठाउँ पाउँदैन। यहाँ त एकदम मिठो छ।
फ्लेभर नाइस, मिठो छ क्या। पोर्क मोमो भए पनि यो के को के हालेको छ एकदम मिठो लाग्यो।
अजिना रहित छ कि।
अजिना सजिना यो एकदम छैन, अर्ग्यानिक मोमो।